तराईको पूर्व पश्चिम र पहाडको पृथ्वी राजमार्गलाई जोड्ने 36 किलोमिटर लामो नारायणगढ मुगलिन सडक स्तर उन्नति गर्ने काम अझै सकिएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले सडकको स्थलगत अवलोकनपछि विस्तारको काममा तीव्रता दिन निर्देशन दिएको महिना दिन बित्दा पनि कामले गति लिन सकेको छैन। प्रधानमन्त्रीको अनुगमनको ठिक एक महिनापछि सभासद र चितवनका अन्य सरकारवाला निकायले पुनः सो सडकमा पुग्दा अवस्था उस्तै रहेको देखियो। उक्त सडक खण्डमा वर्षातका कारण निरन्तर पहिरो खस्न थालेपछि सडक निर्माण सुस्त मात्रै भएको छैन, यातायात आवागमन झन असहज बन्दै गएको छ। गत असार 25 गतेदेखि राति 11 घण्टा सडक बन्द गरेर विस्तारको काम गरिए पनि सडकको अवस्था भने उस्तै छ। दशैंसम्ममा पनि सडक सुचारू नभए यस वर्ष अघिल्ला वर्षको तुलनामा आवतजावत गर्न झन कठिनाई हुने देखिएको छ। सडक निर्माण आयोजनाले बाटो बन्द गरेर काम गर्दा पनि अहिलेसम्म 54% मात्रै काम भएको जानकारी दिएको छ। बाढी, पहिरो र ट्राफिक व्यवस्थापनको समस्याले सोचे अनुसार काम हुन नसकेको उसको दाबी छ।
आज एउटा त हामी सबै सरकारवालाहरू यो बाटोको समग्र अनुगमन गर्न आएका छौँ। यहाँ चाहिँ यो बस्ती स्थानान्तरण गर्ने कुरा पनि थियो। संसदको विकास समितिले दिएको निर्देशन पनि कार्यान्वयन गर्ने चरणमा हामी थियौँ। यसलाई एकदम कामलाई द्रुततर गतिमा गर्ने, यातायात सञ्चालनलाई सहज बनाउने अनि यो बस्ती स्थानान्तरणको काम पनि सक्ने हिसाबले हामीले काम गरिरहेका छौँ। बस्ती स्थानान्तरणको लागि हामीले मुआब्जा निर्धारणको काम आज निर्णय गरिसकेका छौँ।
सडक विस्तारमा भएको ढिलाइले अझै एक वर्षमा पनि सडक विस्तार पुरा नहुने देखिएको छ। तर सडक आयोजनाले भने आगामी चैत मसान्तसम्म काम पुरा हुने दाबी गरेको छ। मुगलिन र सो सडक क्षेत्रमा बसोबास गर्ने स्थानीय भने आयोजना र ठेकेदारको चरम लापरवाहीका कारण कामले गति लिन नसकेको दाबी गर्छन्। सडक फराकिलो बनाउँदा विस्थापित हुने भएकोले यथाशक्य छिटो मुआब्जा उपलब्ध गराउनु पर्ने माग समेत उनीहरूको छ। सडक विस्तारपछि चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट र सांसदहरू कृष्णभक्त पोखरेल, रामकृष्ण घिमिरेले अब कुनै बहानामा सडक विस्तारमा ढिलाइ स्वीकार्य नहुने बताएका छन्। नारायणगढ मुगलिन सडकको 33 किलोमिटर सडकको स्तर उन्नति गरी एसियाली मापदण्डको बनाउन सडक सुधार आयोजनामा करिब 3 अर्ब रुपैयाँ खर्च गर्न लागि छ। सुरुमा 2 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिइएको सो सडक विस्तारको लागि 20 फेब्रुअरी 2018 सम्म समय थप गरिएको छ। स्तर उन्नति गर्ने काममा भएको ढिलाइका कारण सो सडक खण्डमा दुर्घटनाको जोखिम कायमै छ। ट्राफिक कार्यालय चितवनका अनुसार यो खण्डमा 2071 साल चैत यता 80वटा सवारी दुर्घटनामा 73 जनाको ज्यान गइसकेको छ। सो अवधिमा भएका दुर्घटनामा 177 जना घाइते भएको र 14 जना बेपत्ता भएको तथ्याङ्क प्रहरीसँग छ। चितवनबाट प्रकाश ज्ञवाली र सुजन पण्डितको रिपोर्ट।